So we will move back to the same process. अब यो व्हाइट क्रस बनिसकेपछिको नेक्स्ट स्टेप के हो भन्दा हामीले चाहिँ यसरी यो जुन कर्नर पिसहरू छ, यो कर्नर पिसहरू तिनवटा कलर मिक्स भएको हुन्छ। जस्तै यहाँ हेर्नुभयो भने व्हाइट, ग्रिन र रेड छ। त्यस्तै यहाँ हेर्नुभयो भने रेड, ब्लू र येल्लो छ। यस्तो गरी डिफ्रेन्ट कर्नर पिसहरूलाई चाहिँ यहाँ अलाइन गर्न खोजिन्छ क्या है। यो जुन व्हाइटको साइड साइडमा छ नि, यहाँनिर चाहिँ यहाँ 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 चाहिँ हामीले अब व्हाइट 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 ल्याउन खोजिन्छ। ओके, अब यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा हामीसँग दुईवटा एल्गोरिदम छ, that is एउटा लेफ्ट ह्यान्ड एल्गोरिदम, अर्को राइट ह्यान्ड एल्गोरिदम। अनि यही दुईवटा एल्गोरिदमले चाहिँ तिम्रो सबै रुबिक्स क्युब अल ओभर जति पनि रुबिक्स क्युबहरू छ त्यो सबै रुबिक्स क्युबको जति पनि पार्टहरू छ त्यो सबै यही दुईवटा फर्मुलाले भ्याइन्छ। That is one is right hand algorithm and other is left hand algorithm. अब डिले नगरिकन म अगाडि बढ्न चाहेँ। जस्तै अब मैले कस्तो पिस कर्नर पिस खोज्ने हो भन्दा जसमा व्हाइटको प्रेजेन्स होस्। ओके, जस्तै यहाँनिर हेऱ्यो भने के छ त व्हाइटको प्रेजेन्स छ, जसको रेस्पेक्टिभ कलरहरू अरू कलरहरू कुन कुन छ त ब्लू र रेड छ। अब मैले के गर्छु भन्दा सेन्टर पिस ब्लू र रेड भएको ठाउँमा चाहिँ यसलाई लिएर जान्छु। जस्तै यहाँ ब्लू छ, यतापट्टि रेड छ भने यसलाई मैले घुमाएर स्याट्ट यहाँ ल्याएँ। ओके, अब हेर त रेड ब्लू, ब्लू रेड यहाँ छ र यहाँ पनि ब्लू रेड छ। ओके, अहिले मिल्या चाहिँ छैन। अनि अब बल्ल फर्मुला लाग्छ, जुन मैले राइट ह्यान्ड र लेफ्ट ह्यान्ड एल्गोरिदम भनेको थिएँ त्यो फर्मुला लाग्छ। जस्तै कति बेला कुन फर्मुला लाग्छ भन्ने कुरामा धेरै कन्फ्युजन हुनु पर्दैन। यदि यो पिस चाहिँ तिमीले राइट साइडमा राखेको छौ भने that is right hand algorithm. यदि यो पिस चाहिँ लेफ्ट साइडमा छ, यो चाहिँ लेफ्ट साइडतिर मिलाउनु पर्ने छ, जस्तै यो कर्नर पिस मिलाउनु छ भने यो लेफ्ट साइडमा छ नि त, so we will use left hand algorithm. अनि यदि यहाँ राइट साइडको मिलाउनु छ भने we will use right hand algorithm. Okay, so अहिले चाहिँ कहाँ छ त हाम्रो चाहिँ यो चाहिँ राइट ह्यान्डमा छ, so we will use right hand algorithm. Right hand algorithm एकदम सिम्पल छ, केही पनि गर्नु पर्दैन। यो राइट साइडको पिसलाई जुन राइट साइडमा छ यसलाई अप, ओके, त्यसपछि यो अप्पर साइडलाई तिम्रो क्लकवाइज डिरेक्सनमा घुमाउने, त्यसपछि यसलाई तल ल्याउने अनि फेरि यसलाई चाहिँ एन्टी क्लकवाइजमा घुमाउने है। अनि यो कति बेरसम्म गर्नुपर्छ भन्दा जति बेरसम्म यो पिस चाहिँ यसरी यहाँ सेल्फली अलाइन हुँदैन नि, जस्तै अहिले एकैचोटिमा अलाइन भयो, कहिले एकचोटिमा अलाइन हुन्छ, कहिले दुईचोटि गर्नुपर्छ, कहिले तिनचोटि गर्नुपर्छ भने यसलाई गरिराख्ने, जति बेरसम्म हुँदैन तबसम्म गरिराख्ने। र यसरी हेर त यहाँ यो व्हाइटसँग अलाइन, व्हाइट यहाँ तल पनि आयो, सेन्टर पिससँग अलाइन पनि भयो र तिमीले सेन्टर पिस हेऱ्यो भने यहाँ ब्लू छ, यहाँ पनि ब्लू छ र यहाँ रेड छ, जुन सेफली अलाइन भइदियो। ओके, यस्तै गर्दै हामीले यो फर्स्ट लेयरलाई बनाइन्छ। This is about first layer. Then again see it. अब हेर फेरि जस्तै यो ग्रिन र रेड छ, यसलाई मैले ग्रिन र रेडतिर ल्याएँ, यो पनि अहिले राइट साइडतिर छ। We will use same right hand algorithm, that is up clock down anti clock. एकचोटिमा भएन है, फेरि ट्राई गर्ने हेर, up clock down anti clock, फेरि पनि भएन, फेरि अगेन ट्राई गर्ने, up clock down anti clock. अब हेऱ्यो भने यो पिस चाहिँ सेफली अलाइन भइदियो। सेम एज फर अरू साइडलाई पनि आफूले गर्नुहोस्। अनि we will move to the next part. Okay, I will do it fast. यो भयो, त्यसपछि फेरि अप। अनि म तपाईँहरूलाई अर्को स्टेप पनि बुझाउँछु, that is about left hand algorithm. Okay, left hand algorithm चाहिँ कसरी गरिन्छ भन्दा सेम हो है। जस्तै अब यो पिसमा चाहिँ लेफ्ट ह्यान्ड एल्गोरिदमको बारेमा भन्न चाहे, जस्तै यहाँ हेर है त, यसलाई चाहिँ मैले यसरी यहाँ हेरेँ भने के छ त अरेन्ज र ग्रिन छ। ओके, अरेन्ज र ग्रिन छ यो व्हाइट पिसमा चाहिँ, जुन अरेन्ज र ग्रिन चाहिँ यो लेफ्ट साइडमा आएर बसेको छ। ओके, यो लेफ्ट साइडको लागि चाहिँ अब के गर्ने भन्दाखेरि हेर है त, सेम हो, राइट ह्यान्ड जस्तो थियो त्यसको एन्टी चाहिँ लेफ्ट ह्यान्ड हुन्छ। जस्तै up anti clock down tilt. Okay, same हेर है त, फेरि up anti clock down clock, up anti clock down clock. Okay, यसरी गरेर तिमीले गर्यौ भने चाहिँ जबसम्म यो तलको पिस अलाइन हुँदैन तबसम्म गरिराख्नु पर्छ। अनि यसलाई हेऱ्यो भने के छ अब हेर त, क्रस यो जुन सेन्टर पिस थियो त्यसैसँग फर्स्ट लेयर चाहिँ सबैको ब्लूसँग ब्लूको फर्स्ट लेयर मिल्यो, रेडसँग रेडको फर्स्ट लेयर मिल्यो, ग्रिनसँग ग्रिनको फर्स्ट लेयर मिल्यो, यसरी लेयर बाई लेयर मिल्दै जान्छ। र तलको साइड हेऱ्यो भने यो चाहिँ व्हाइट चाहिँ प्योरली अलाइन भएर बसेको छ। We will move. अब नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूले यो एच पिस कसरी मिलाउने, सेकेन्ड लेयरलाई कसरी गर्ने भन्ने कुरा सिक्न पाउनुहुन्छ।